पनि मेरो एउटा भनाइ के भने समग्रमा हामीले हलको सिटहरू हेऱ्यौँ तर समय हेरेनौँ। र यो अन्तिम संस्कार उहाँले भने जस्तै चेतनामूलक पनि छ, शिक्षामूलक पनि छ, टेक्नोलोजीमा पनि एडभान्स टेक्नोलोजी अपनाइएको छ। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो मुस्ताङको त्यो सुन्दर सिनहरूलाई पनि समेटिएको छ, नेपाल प्रहरीको गौरव गाथालाई पनि समेटिएको छ। र यो जुन ढङ्गको सामाजिक विकृति विसङ्गति छ, यसको यो रहस्यमय कथाहरू यसले बहुत गजबसँग बुनेको छ र म एकदम खुसी छु। हामी खालि सलमान, शाहरुख आदि इत्यादि जो मान्छे 60 वर्ष कटिसकेका छन् उनीहरूलाई हिरो मानेर बसेका छौँ। अझ हलिउडको अल पचिनोको फिल्म आयो भने हामी बरु ध्यान दिँदैनौँ। साउथ र हिन्दी भन्ने बित्तिकै ढुक्क हुन्छौँ। टम क्रुजलाई बरु नेपालीले त्यति धेरै नोटिस गर्दैनन्। यो किन भइरहेको छ? यो सांस्कृतिक साम्राज्यवाद हो। हामीलाई बहादुर, कुली, दरबान, भाइ, भैया, बारवाली नेपाली चेलीलाई रेड लाइट एरियाको एउटा मामुली चेलीको रूपमा दर्शाइएको फिल्मलाई हामी हेर्छौँ। नेपाललाई इन्टरनेसनल टेररिजम हब बनाएर नेपाललाई ट्रान्जिट पोइन्ट बनाएका कुख्यात फिल्महरूलाई नेपालमा चलाइन्छ। यसो नगरियोस्। म भुवन केसीज्यूको पनि ध्यान आकर्षण गर्न चाहन्छु। जसले अन्तिम संस्कार हेरेन नि त्यसले धेरै कुरा छुटायो।